बुढी, लास्टै भोक लाग्यो आज, केही चाहिँ बनाउनु पऱ्यो कि खाजा चाहिँ।
हजुर।
लास्टै भोक लाग्यो,
हस् बुढा, लास्टै भोक लाग्यो तपाईँलाई?
लास्टै भोक लाग्यो।
त्यसो भए आज म ढुङ्गाकोखिचडी बनाउँछु।
आहा, ढुङ्गाकोखिचडी सुन्दै खाउँ खाउँ लाग्यो त बुढी।
संसारमै नबनेको ढुङ्गाकोखिचडी तपाईँलाई बनाएर खुवाउँछु है त आज।
ल बनाऊ त छिटो। ल ओके छ। ल त्यसो भए ढुङ्गाकोखिचडी चाहिँ आज सबैजनाले खानुपर्छ।
सबै फ्यामिलीलाई खुवाउने।
ल हस्, ल सुरु गरिहाल नि त। ल छिटो।
म सुरु गर्छु, तपाईँले मलाई हेल्प गर्नु है त।
ल ल म हेल्प गरिहाल्छु नि। ल
होइन, यो बुहारीले के भन्छ आज ढुङ्गाकोखिचडी भन्छ, कस्तो हुँदो रहेछ ढुङ्गाकोखिचडी भन्दो रहेछ, ढुङ्गाकोखिचडी कस्तो हुन्छ?
आज चाहिँ म मेरो फ्यामिलीलाई, मेरो परिवारलाई मजाले ढुङ्गाकोखिचडी बनाएर खुवाउँछु। कस्तो हुनेछ गाइस? गाइस, मसँग एउटा ढुङ्गा छ। अब एउटा ढुङ्गाकोखिचडी कसरी बन्छ तपाईँहरूलाई म खिचडी बनाएर देखाउनेछु। हेर्दै गर्नुहोला, लाइक कमेन्ट सेयर पनि गर्नुहोला। देख्नुभयो, मैले भाँडामा हालेको छु।
ढुङ्गाकोखिचडी बनाउँछु भन्थ्यौ त, बनायौ त बुहारी?
बनाउँदैछु मम्मी।
ए ल ल है,
मम्मी, यसमा अलिकति दाल मिसाउनु पाएको भए झन् राम्रो हुन्थ्यो।
हुन्छ, म दाल ल्याउँछु है त। ढुङ्गाकोखिचडी कस्तो हुँदो रहेछ त, म पनि चाख्छु। दाल ए बुहारी।
हस् मम्मी, आज म राम्रोसँग बनाएर खुवाउँछु, नेपालमै नबनेको ढुङ्गाकोखिचडी है मम्मी।
हुन्छ।
मम्मी, यो ढुङ्गाकोखिचडीमा अलिकति बासमती चामल लाउनु पाएको भए झनै राम्रो हुन्थ्यो।
हजुर। हो, हुन्छ न त।
हजुर।
ए बुहारी, बासमती चामल खिचडी।
हस् मम्मी। आहा, आज त झनै मिठो हुन्छ ढुङ्गाकोखिचडीमा बासमती चामल। मम्मी,
हजुर।
ढुङ्गाकोखिचडीमा अलिकति बेसार लगाउनु पाए झनै राम्रो हुन्थ्यो।
हुन्छ। ए लगाऊ बुहारी बेसार ढुङ्गाको खिचडीमा।
हस् मम्मी। हस्, आज झनै मिठो हुन्छ बेसार लगाएपछि झन्।
बुढी, ढुङ्गाकोखिचडी पाकेन?
हजुर बुढा, टाइम लाग्छ नि, ढुङ्गाकोखिचडी बनाउँदैछु।
लास्टै भोक लागिसक्यो कि, छिटो बनाउनु पऱ्यो।
पक्नुहोस्, पाकेपछि म तपाईँलाई अगाडि दिन्छु नि है।
ठिकै छ, खाँदा सबैले सँगै खाउँला नि, तर छिटो बनाऊ ल।
हस्,
ल बनाऊ।
हुन्छ हुन्छ बुढा। मम्मी, यो ढुङ्गाकोखिचडीमा थोरै नुन लगाउन पाए आहा झनै मिठो हुन्थ्यो, स्वादिलो हुन्थ्यो।
ल ल बुहारी लाउनु है ढुङ्गाकोखिचडीमा नुन पनि।
हस् मम्मी। मम्मी,
हजुर।
ढुङ्गाकोखिचडीमा अलिकति घिउ लाउन पाए झनै राम्रो हुन्थ्यो, झनै मिठो हुन्थ्यो।
हुन्छ, म घिउ ल्याउँछु नि बुहारी।
हस् मम्मी।
ए बुहारी, ऊ ढुङ्गाको खिचडीमा घिउ लाऊ।
हस् मम्मी।
वाउ, घिउ, ढुङ्गाको खिचडीमा लगाउने घिउ एकदमै स्वादिलो हुन्छ। ढुङ्गाको खिचडीमा घिउ हाल्दा झनै स्वादिलो हुन्छ। ढुङ्गाको खिचडी यस्तो मिठो, यस्तो मिठो बास्ना आइरहेको छ कि मक मक बास्ना आइरहेको छ गाइस। अब हामी ढुङ्गाको खिचडी खाएर तपाईँहरूलाई देखाउँदैछौँ। अन्तिमसम्म हाम्रो भिडियो हेरिदिनु होला। धेरै तातो छ गाइस। यो चाहिँ ढुङ्गाको खिचडी पहिलोचोटि म मेरो बुढालाई बनाउँदैछु, कस्तो हुनेछ। ढुङ्गाको खिचडी मेरो बुढालाई, बुढा खानुहोस्, कस्तो छ आजको ढुङ्गाको खिचडी?
आहा, यति मिठो हुँदो रहेछ ढुङ्गाको खिचडी। बवाल छ बुढी,
मोबाइल छ।
बवाल छ। संसारमै कसैले पनि आजसम्म ढुङ्गाको खिचडी खाएको थिएन होला। मैले फर्स्ट टाइम चाखेँ। धेरै धेरै धन्यवाद। लास्टै मिठो छ। फ्यामिलीले पनि धेरै मन पराउनेछ, 100% हो।
ढुङ्गाको खिचडी पनि रेडी भइसक्यो, सबै पाकिसक्यो। अब हामी सबैले खानेछौँ।
ए छोरा बुहारी हो, ढुङ्गाकोखिचडी पाकेन?
पाकिसक्यो मम्मी, अब खानालाई बाँकी छ।
ए
अब म पस्किन्छु है मम्मी।
ए ल ल ल।
अब म पस्किँदैछु ढुङ्गाको खिचडी। ढुङ्गाको खिचडी आहा, साह्रै नै स्वादिलो भयो ढुङ्गाको खिचडी। ढुङ्गाको खिचडी मेरो बुढालाई।
लास्टै मिठो छ ढुङ्गाको खिचडी। हामी पहिलो व्यक्ति होला ढुङ्गाको खिचडी पहिलोचोटि खाइँदैछ, कसैले खानु भएको छैन होला।
संसारमा पहिलोचोटि बनेको ढुङ्गाको खिचडी कस्तो भयो बुढा?
हामी नै हो पहिलो व्यक्ति ढुङ्गाको खिचडी खाने होइन। धेरै आफूलाई भाग्यमानी, एकदम मिठो टेस्टी, एकदमै सुपर्ब छ ढुङ्गाको खिचडी।
Thank you very much मेरो बुढा। मम्मी कस्तो छ ढुङ्गाको?
मिठो छ, दामी छ ढुङ्गाको खिचडी, दामी।
छोराछोरीलाई कस्तो लाग्यो? ल त ल सुरु गरौँ है त।
यति मिठो त मैले खाएकै थिइनँ। ढुङ्गाको खिचडी यति मिठो हुँदो रहेछ। नेक्स्ट टाइम पनि बनाउनु पऱ्यो बुढी, तिम्रो डिमान्डै भयो।
हस्, एकदमै म हाजिरै छु तपाईँको लागि, एकदमै हाजिर छु।
बवाल छ, बवाल छ त्यो। आहा, साह्रै नै मिठो छ ढुङ्गाको खिचडी, साह्रै स्वादिलो छ।
असाध्यै मिठो ढुङ्गाको खिचडी, अर्ग्यानिक खानेकुरा, माटोमा फलेको ढुङ्गामा फलेको चिज यसरी नै खानुपर्छ। ढुङ्गै हो सबै कुरा। छैन, म यो दिन्छु है।
धन्यवाद बुढी, यति मिठो ढुङ्गाको खिचडी पकाएकोमा। तर ढुङ्गाको खिचडी चाहिँ कसैले थाहा पनि थिएन, फर्स्ट टाइम हाम्रो भिडियो हेर्नु हुनेले थाहा हुँदैछ ढुङ्गाको खिचडी कस्तो हुँदो रहेछ भनेर तपाईँहरूले देखिहाल्नुभयो। तपाईँले एकचोटि अवश्य टेस्ट गर्नुहोला।
सूर्य किरण युट्युब च्यानलमा गएर सब्सक्राइब पनि गरिदिनु, लाइक कमेन्ट सेयर सबै गरिदिनु होला। र हामीले ढुङ्गाको खिचडी खाएर इन्जोय गरेको छौँ र तपाईँहरू पनि इन्जोय गर्नुहोला।
कसैले सोच्नु भएको थियो ढुङ्गाको खिचडी हुन्छ भनेर? कसैले पनि कल्पना गर्नुभएको थिएन होला। कल्पनाभन्दा बाहिरको कुरा थियो होला सबैको लागि, तर हाम्रो लागि सम्भव भयो होइन। त्यसैले मान्छे जिउनु पर्छ, जिउनु नै ठुलो कुरा हो। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। अन्तिममा के भन्न चाहन्छु हाम्रो हेर्ने भ्युवर्सहरूलाई?
ढुङ्गाको खिचडी मैले पनि फर्स्टचोटि बनाएको हो संसारमै होइन, यो नेपालभरि विदेशभरि देश विदेशमा बनेको पनि छैन। आज मैले बनाएर देखाएँ पनि होइन, खायौँ पनि हामी फ्यामिलीले, हामी सबैजना खुसी भयौँ यो ढुङ्गाको खिचडी खाएर होइन। साह्रै नै अति नै मिठो भयो। अझै फेरि अर्को अब अरू टाइममा अरू समयमा पनि बनाएर खानेछौँ र अरू अन्य भिडियो पनि तपाईँहरू सामु आउँदैछ, सब्सक्राइब गरिदिनु होला भन्दै अर्को भिडियोमा पनि भेटौँला। बाई।
यी बक्सरले पनि ढुङ्गाको खिचडी खाँदैछ, यी देख्न सक्नुहुन्छ। हिम्मतले नखाने अरे, मस्तले आज सिकार खाएर आएको छ, अघाएको छ। यो त डम्म भएपछि यसले खाँदैन।